गरेर यो चाहिँ हाम्रो घरमा बस्ने दिदीबहिनीहरूले आफ्नो फुल पार्ट टाइममा बनाउनुहुन्छ खाली समयमा। मैले उहाँहरूलाई र मेटेरियल ल्याएर दिन्छु सबै, यो मोती, यो रिबन पत्ता अनि रबर। अनि उहाँहरूलाई चाहिँ यतिको यति बन्छ, ल बनाउनुहोस् है आफ्नो टाइममा भन्ने हो। अनि उहाँहरूले बनाउनुहुन्छ। अनि बनाएर चाहिँ मलाई दिनुहुन्छ। अनि उहाँको चाहिँ पारिश्रमिक मैले दिन्छु। अनि त्यस पछाडि मैले चाहिँ यसलाई प्याकिङ गर्छु। अनि जसले मार्केटिङ गर्नुहुन्छ नि, बजारमा लगेर बेच्नुहुन्छ, उहाँहरूलाई दिन्छु। यो चाहिँ मेरो जस्तो शनिबार र आइतबार घरमा छुट्टी हुँदा मैले चाहिँ यो प्याकिङ स्याकिङ गर्ने ओर्ने मिलाइदिने गर्छु है त। मेरो यो प्रोफेसनल जब बाहेक यो मेरो चाहिँ पार्ट टाइम जब। मलाई यो आर्ट एन्ड क्राफ्टमा अलिकति इन्ट्रेस्ट लाग्ने भयो हुनाले मैले गरेको। ल, मैले चाहिँ यसरी प्याकिङ गरेको छु। यो चाहिँ प्लास्टिक पेपर हो। यो प्लास्टिक पेपर चाहिँ मलाई पनि थाहा थिएन, यो भेडासिङमा पाइँदो रहेछ। त्यहाँबाट होलसेलमा ल्याउने, अनिखेर यो एक प्याकेटमा चाहिँ 24 जोड बनाउने। ल, यहाँ पनि छ, हेर्न सक्नुहुन्छ है, यो व्हाइट कलरको, अनि यो पनि व्हाइट कलरको। यसमा सबैमा 24 जोड 24 जोड छ कि मार्केटमा चाहिँ यो 24 जोड 24 जोड छ। यसरी हामीले चाहिँ यो प्याकिङ गरेर मार्केट पठाउँछौँ यसरी। अनि त्यसै गरी यो हेयरबिन पनि आएको छ, यो पनि उहाँहरूले नै बनाउनु भएको हो। यो पनि यो मोती मेटेरियल मैले ल्याएको होइन। अनि यो मोती चाहिँ यो होलसेलबाट ल्याएको मैले न्यु रोडमा एसके इन्टरप्राइजेसबाट। अनि यो तार हुन्छ, यसलाई बङ्गाउनुहुन्छ उहाँले, उन्नुहुन्छ, यसलाई बङ्गाउनुहुन्छ। अनि यसरी हेयरबिन उन्नुहुन्छ। यो हेयरबिन चाहिँ जस्तो अरू हेयरबिनहरू चाहिँ उक्केर जाने, टाँसेको हुन्छ, त्यस्तो हुँदैन। लाइफ लङ, एकदमै लामो समयसम्म। यो खुइलिनु पर्यो, मोती फेडेड हुनु पर्यो होइन, नत्र यो चाहिँ एकदमै राम्रो होइन। यसरी यो पनि उहाँहरूले बनाउनु भएको छ र आज यो सामान मलाई प्राप्त भएको थियो। मैले यसो सोचेँ, यसको बनाउनु त एउटा होइन, जस्तो अरू अरू के के कुरामा इन्गेज हुनुभन्दा यसरी घरमा बस्ने महिला दिदीबहिनीहरूलाई रोजगार पनि भयो, उहाँलाई छोटो छोटो आम्दानी पनि भयो। र मेरो खाली समयमा चाहिँ यसो भोलि मेरो प्रोफेसनल जबबाट रिटायर भएपछि चाहिँ मैले यसलाई यसो 2 घन्टा टाइम दिएँ भने पनि मैले गर्न पाएँ। अनि एकअर्कासँग रिलेसन पनि भयो, भेटघाट पनि भयो। उहाँहरूले मलाई कति माया गर्नुहुन्छ, काम दिएको भनेर thank you भन्नुहुन्छ। अनि मैले अलिकति पारिश्रमिकभन्दा पनि अलिकति थपेर पैसा दिन्छु, ल यो तपाईँलाई चाहिँ मैले माया गरेर दिएको है भनेर कति खुसी हुनुहुन्छ। तपाईँहरूको काम राम्रो भयो भने चाहिँ मैले अझ तपाईँहरूलाई बढी टिप्स दिन्छु है भन्छु। अनि उहाँहरूले एकदम मिहिनेत गरेर बनाउनुहुन्छ कि। कसैको बच्चा छ 6 महिनाको, अनि बच्चा सुत्या बेला बनाउनुहुन्छ। कसैले चाहिँ बिहान बेलुका खानासाना पकाएर आफ्नो काम गरेर अर्को 2 घन्टा 3 घन्टामा बनाउनुहुन्छ। यसरी चाहिँ तिन चारजना दिदीबहिनीहरू हुन्छ, उहाँहरूले चाहिँ यो कामहरू गर्नुहुन्छ। र दिदीबहिनीहरूलाई पनि धन्यवाद। र म चाहिँ यो हजुरहरूलाई आज प्याकिङ कसरी, यसको त प्याकिङ अब यो डाइरेक्ट यसलाई हाल्ने हो प्लास्टिकमा, म हजुरलाई देखाउँछु है त। यो अब यसै गरी यो सिल यसो गरी निकाल्ने। यो सिल निस्क्यो। मैले यो येल्लो येल्लो कलरको यसरी यो प्याकिङ गर्दा चाहिँ यसरी यो दुईटा यसरी यो फ्रन्टतिर पारेर अनि हामी यो पकेटमा राख्छौँ। यसलाई यसरी फ्रन्ट पार्दै राख्नुपर्छ है, यो यसरी फ्रन्ट पार्दै, यसरी यसरी फ्रन्ट पार्दै होइन, त्यो चाहिँ एट्र्याक्टिभ देख्छ कि। Packaging is also very important है। यो चाहिँ हाम्रो, यो चाहिँ मलाई व्यापारीहरूले नै सिकाउनु भएको कि। हामीले जस्तो सामान पठायौँ, हाम्रो चाहिँ त्यहाँ नम्बर हुन्छ, अनि उहाँले चाहिँ तपाईँले प्याकेजिङ गर्दाखेरि चाहिँ अगाडि फ्रन्टलाई अलिकति राम्रो लुक्स दिएर गर्नु होला भन्नुहुन्छ कि। अनि ए होइन, हामी त यतातिर होइन नि त, मेरो त अर्कै पेसा हो नि त, मेरो त टिचिङ पेसा हो। अनि भनेपछि यस्तो कुराहरू चाहिँ हामीले ख्याल गरेको हुँदो रहेनछौँ होइन।
भनेर। ल, कोही चाहिँ घरमा त्यत्तिकै बस्नु भएको छ अथवा यसो केही गर्न मन लागेको छ, यो पनि गर्नु सक्नुहुन्छ है। अनि यसरी चाहिँ यो फ्रन्ट लेभलमा है, रबरहरू चाहिँ पछाडि अनि ट्याक्क यो अगाडि चाहिँ टक्क अगाडि देखिने गरी यसरी प्याकिङ गर्नुपर्ने रहेछ। यो पनि हामीले काम गर्दै जाँदाखेरि सिकेको कुरा हो है। कतिपय कुराहरू चाहिँ हामीले सानो माइन्युट कुराहरू हामीले बजारमा सामान लिएर त आएका हुन्छौँ, हामीले प्याकिङ खोल्छौँ होइन, सिल खोल्छौँ, हामीलाई त्यसको खासै मतलबै हुँदैन क्या, के हो कता होइन, हामीलाई सामान आफूले किनेको के छ भन्ने मात्र हुन्छ। तर त्यसलाई कसरी एट्र्याक्टिभ देखाउने, कसरी प्याकिङ गर्ने, यो नि हामीले यसरी काउन्ट गर्दै राख्ने हो। यसमा नि 24वटा यसरी काउन्ट गर्दै राखिन्छ। यो 24 जोड भनेपछि 24 चाहिँ 48वटा है, 48वटा चाहिँ यसरी राखिन्छ यो। अनि हाम्रो यस्तो टक्क हुन्छ, अनि यसलाई टक्क सिल गरिदिने, अनि त्यस पछाडि त्यसको पछाडि लेख्ने। ल हेर्नु साथीहरू, यसरी टक्क प्याकिङ भइसक्यो। ल देख्नुभयो नि होइन, अगाडि टक्क फुलहरू छ भने पछाडि रबरहरू देखिएको छ। अब यो रबरको पछाडि हामीले यहाँ यसरी 24 जोर भनेर लेख्छौँ। काउन्टिङ मिस्टेक चाहिँ हुनु भएन है, फेरि गाली पाइन्छ। यो चाहिँ स्कुलको रिबनहरू है साथीहरू, नयाँ डिजाइनमा। हाम्रो यो पनि प्याकिङ रेडी भयो। हाम्रो ब्लू कलर पनि तयार भयो। ब्लू कलरको प्याकिङ अब यता लेख्ने, यो पनि रेडी हुन्छ। रेड पनि प्याक भइसकेको छ। ल हेर्नु, यो टक्क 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 हाम्रो फ्रन्ट लाइनमा र पछाडि चाहिँ यसरी रबर लाइन। अब यसमा पनि 24 जोर भनेर लेखेपछि सिद्धो यसको प्याकिङ पनि। यो चाहिँ ग्रिनको प्याकेजिङ। ल हेर्नुहोस्, ग्रिन पनि मैले यसरी प्याकिङ गरिदिएँ। 24 जोर, यसमा पनि 24 जोर राखेँ।
मलाई दिनु न, म पनि बनाउँछु। कतिवटा फलोवर 30 जना भइसक्यो।
त्यो गर।
ओइ, तलबाट मेरो आइप्याडले एकदमै युनिक।
साथीहरू, हाम्रो यो प्याकिङ सकिसकेको छ। ल हेर्नु होला होइन, प्याकिङको काम सक्यो। यो सानो सानो प्याकिङ, यो चाहिँ 12 वटाको। ल हाम्रो यो अरू सामान पनि आएको छ है आज बनेर। अरू सामानमा चाहिँ हाम्रो यो फजी वायरबाट यो किरिङहरू बनेको छ। किरिङहरू यस्तो भेरी ब्युटिफुल किरिङ हेर्न सक्नुहुन्छ, यस्तो राम्रो किरिङ छ है। यो चाहिँ के हो, चेरी होइन के अरे, strawberry design, strawberry, यस्तो भेरी ब्युटिफुल, भेरी ब्युटिफुल। तिजको लागि हाम्रो यो पनि आइसकेको छ। यो चाहिँ बुटिक स्टाइलको क्लिपहरू हो, हेर्न सक्नुहुन्छ। यो पनि रेडी भइसकेर आइसकेको छ, हाम्रो दिदीबहिनीहरूले बनाउनु भएको। र यसको प्याकिङ चाहिँ उहाँहरूले आफैले गर्नुभएको छ यसरी। यसरी हुन्छ। यस्तो very beautiful, very beautiful, very beautiful. तिजमा साडीमा लाएर, साडीसँग चट्ट लाएर नाच्ने होइन, युनिक टाइपको। हेर्नुहोस् त, हाम्रो मार्केटमा चाहिँ जुन पाइन्छ नि त्यो चाहिँ यो अलिक फरक हुन्छ। यसको बुटिक स्टाइलको यो मोती राखेको अनि येल्लो बिड्सहरू राखेको हुन्छ यिनीहरू, र अलिकति युनिक देखिन्छ यिनीहरू। प्राइस चाहिँ उस्तो उस्तै हुन्छ, मार्केटको जस्तै हो, हाम्रो सस्तो हुन्छ सामान चाहिँ। यो धेरै छैन, अनि कस्तो हुँदो रहेछ भनेर हामीले ट्राई गरेको हो। यस्तो मालाहरू पनि आइसकेको छ। हाम्रो यो कृष्ण जन्माष्टमी आउँदैछ, अनि हाम्रो राधिकाहरूलाई, यो चाहिँ हाम्रो छोरी नानीहरूलाई राधिका बनाउनु पर्ने हुन्छ। स्कुलले पनि भन्छ त्यो बेलालाई चाहिँ यिनीहरूको डिमान्ड हुन्छ भनेर हामीले बनाएको। यो चाहिँ क्रिस्टलमा मोती राखेको छ। मोती चाहिँ एकदम राम्रो कलरको, यो धागोमा यस्तो गाँठो बनाएको छ।
यस्तो गाँठो बनाउँदै रुन्दै गाँठो बनाउँदै गर्नुभएको रहेछ है उहाँहरूले। यस्तो भेरी ब्युटिफुल एन्ड एस्थेटिक। हाम्रो नानीहरूको लागि यो चाहिँ फजी वायरबाट बनेको मोती टाँसेको छ। यो सामान पनि आइसक्यो हाम्रो रेडिमेड।